परमा एकादशी यही जेठको 28 गते। हेर्नुहोस्, हाम्रो जीवनमा दुःख, कष्ट, विघ्न, बाधा, अझै भनौँ धन सम्पत्तिको अभाव कतिसम्म पर्छ। हो, यस्तै एउटा प्रसङ्ग छ यो परमा एकादशीको व्रत महात्म्यमा। त्यो भने हजुरहरूले एकादशीको दिन जेठको 28 गते यो अधिकमासमा पर्ने परमा एकादशीको व्रत महात्म्य श्रवण गर्नुहोला। अहिलेलाई भने म हजुरहरूलाई यो समयमा भने व्रत विधि कसरी गर्ने, परमा एकादशीको व्रत विधि त्यो प्रसङ्ग के छ यो हजुरहरूलाई म बताउन जान्छु। पहिलो नम्बरमा सूर्योदयभन्दा पहिला उठ्नुहोला। यो अधिकमासमा पर्ने यो परमा एकादशी विशेष छ। अनि सूर्योदयभन्दा अगाडि उठेर स्नान अनि त्यसपछि जप ध्यान के गर्नुहुन्छ अथवा स्नान, योग, प्राणायाम के गर्नुहुन्छ गर्नुहोला। सन्ध्योपासना आदि सबै कुराहरू सकिसकेपछि हजुरहरूले पूजा गर्न अब तयार हुनुहोस्। पूजा गर्ने क्रममा पहिलो नम्बरमा हजुरहरूले विशेष त भगवान्लाई उठाउनुहोस्। उठाइसकेपछि अब हजुरहरूले भगवान्लाई उठाइसकेपछि भगवान्लाई जलहरूले स्नान गराइदिँदै अनि त्यसै दुध, दही, घिउ, मह, चिनीले स्नान गराउनुहोला। तत्पश्चात स्नान गराइसकेपछि हजुरहरूले अब विशेष तरिकाले भगवान्लाई त्यो निकालेर अनि पुसेर घिउ लगाइदिएर श्रृङ्गार गरिदिनु होला। टिका, चन्दन, तिलक, सुगन्धित तैलम, त्यो सुगन्धित अत्तरहरू राखिदिएर विशेष तरिकाले भगवान्लाई श्रृङ्गार गर्नुहोला। अब श्रृङ्गार गरिसकेपछि धूप, दीप, नैवेद्य के पाकेको छ आफ्नो घरमा, भनौँ अझै भगवान्लाई नैवेद्य के बनाउन सकिन्छ, त्यो फल के छ त्यो भगवान्लाई अर्पण गर्नुहोला। र दिनभरि अब कसरी गर्ने, के गर्ने भन्ने विषयमा भगवान् विष्णुको हामीले अब शालग्राम छ भने शालग्राममा, विदेशमा हुनुहुन्छ भने फोटोमा गर्न सकियो, अथवा शालग्राम छ भने त विशेष शालग्राममै गर्नुहोला, फोटोमा गर्नुहोला, जे छ त्यसमै गर्नुहोला। यसमा धेरै अरू कुराहरू सोच्ने भनौँ छैन भनेर आत्तिने चाहिँ नगर्नुहोला। अब त्यसपछि दिउँसोमा चाहिँ सुत्ने, धेरै बोल्ने, हल्ला गर्ने, अब नराम्रो कुराहरू बोल्ने सबै कुराहरू बन्द गरिदिनुहोस्। मात्रै हजुरहरूले भगवानमा मात्र एकचित्त लगाएर भक्ति गर्नुहोला। अर्को औँसीसम्म पनि, एकादशीबाट औँसीसम्म पनि व्रत गर्ने यसको विशेष विधि छ, त्यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ जसरी एकादशीमा गर्नुहुन्छ। अनि अब कसैले सोध्नुहुन्छ रोटी, अब दुध, फलफुल खाने कि नखाने भन्नुहुन्छ। विशेष त यो धन सम्पत्ति अथवा भनौँ मान्छेलाई मोक्ष दिनेवाला, यो सबै पापहरू नष्ट गराउनेवाला विशेष एकादशी भएको कारणले गर्दा जति सक्नुहुन्छ आफूलाई भगवान्मै भक्ति लगाउने प्रयास गर्नुहोला, अरू कुरा सबै छोडिदिनु होला। अब त्यसपछि हजुरहरूले विशेष अब भक्ति यो पूजा गर्दै गर्दा भनौँ दिनभरि व्रत बस्दै गर्दाखेरि के खाने के नखाने विषयमा मैले भनिहालेँ। सकेसम्म आफ्नो मनलाई नियन्त्रण गर्दै र स्वास्थ्यलाई पनि ख्याल गर्दै सकेसम्म जति हजुरलाई आवश्यक पर्छ त्यति नै खानुहोला। भनौँ अब भातहरू आदि नुनहरू यस्ता कुराहरू त खान भएन, तर फलाहार स्वरूप पनि सकेसम्म आफूलाई त्यो व्रतमा स्थिर राख्नका लागि चाहिने मात्रै प्रयोग गर्नुहोला। त्यसपछि अब हजुरहरूले दिनभरि व्रत बसिरहँदा भगवानको ओम नमो भगवते वासुदेवाय महामन्त्र जप गर्ने, अनि साथै त्यो मात्रै नभएर हजुरहरूले अब व्रत महात्म्य यही च्यानल मार्फत आउँछ, शास्त्री सन्तोष मार्फत, त्यो श्रवण गर्ने र धेरैभन्दा धेरै हजुरहरूले व्रतमा नै लागिरहने। अनि साँझ पख फेरि धूप दीप नैवेद्य गर्ने, केही दुध फलफुल खानुहुन्छ भने खानुहोला र सक्नुहुन्छ भने जल मात्रै खाएर पनि अगाडि बढ्न सकियो। र भोलिपल्ट प्रायले मलाई सोध्नुहुन्छ कि एकादशीको व्रत यति विशेष हुन्छ, त्यो हामी यति सामान्य तरिकाले गरिदिन्छौँ। दशमीदेखि द्वादशीसम्म हामीले व्रतलाई निरन्तर रूपमा लागिरहनुपर्छ। एकादशीको दिन त हामी निराहार रूपमा लाग्छौँ भने दशमीको दिन पनि अल्पाहार गरेर थोरै खाएर सुरु गर्नुपर्छ। र एकादशीको अनि द्वादशीको दिनमा पनि व्रत पारायण गर्ने बित्तिकै झ्यापझुप खाइहाल्ने होइन, व्रत समाप्ति गर्ने बित्तिकै एकदम थोरै मात्रामा सेवन गर्नुपर्छ। व्रत एक त हाम्रो धार्मिक दृष्टिले पुण्य कमाउने हो भने यो हाम्रो वैज्ञानिक दृष्टिले अझै भनौँ अहिलेको वर्तमान समाजमा त आफूलाई स्वस्थ राख्नका लागि पनि यो फास्टिङ व्रत बस्न जरुरी छ। अब व्रत महात्म्य श्रवण गर्नेले भक्तिका साथ गर्नुहुन्छ होला, व्रत महात्म्य श्रवण नगर्नेले भनौँ अथवा जो चाहिँ यत्तिकै व्रत बस्ने नियम गर्नुहुन्छ उहाँहरूले फास्टिङको लागि गर्नुहुन्छ होला। अब आज चाहिँ फास्टिङ बस्ने, भोलिपल्ट भनेको आज व्रत बस्ने कि नै उपवास बस्ने, भोलिपल्ट झ्यापझुप खाइहाल्यो भने काम हुँदैन। सुरुबाट जसरी हामीले थोरै थोरै घटाउँदै जान्छौँ अन्त्यमा पनि त्यसरी थोरै थोरै बढाउँदै जाने हो। दशमीको दिन थोरै खाएर, एकादशीको दिन केही नखाएर र द्वादशीको दिन थोरै, अब दशमी दिन थोरै घटाएर भने द्वादशीको दिन चाहिँ थोरै, अब थोरै मात्रामा लिएर हामीले व्रत सुरु अब भनौँ अन्त्यतिर जानुपर्छ। यसरी द्वादशीको दिन फेरि हामीले बिहान उठेर फेरि हिजोको जस्तै स्नान, जप, ध्यान, पूजापाठ सबै सकेर भगवान् विष्णुको विशेष तरिकाले धूप दीप नैवेद्य आरती गरेर सङ्कल्पसहित हजुरहरूले व्रतलाई छोड्नुपर्ने हुन्छ भने व्रतको सुरु गर्ने बेलामा पनि सङ्कल्पसहित गर्नुपर्ने हुन्छ। अब यो मलमास छ, यो अधिक मास छ, पुरुषोत्तम मासमा के गर्ने त गर्न हुन्छ कि हुन्न भन्नुभएको छ। यो विशेष हो कि एकादशी नि, यो मलमासमै पर्ने एकादशी, अरू बेला पर्दैन भनेपछि यो विशेष एकादशीलाई हजुरहरूले यही बेलामा विशेष तरिकाले भक्ति, पूजा, यो आराधना गरेर बिताउनु होला। यो समय अत्यन्तै शुभ रहेको छ र यसरी एक तरिकाले परमा एकादशीको व्रत विधि हो भने अन्य कुनै मैले भन्दै गर्दा बिगारेको हुन सक्छु अथवा भन्ने क्रममा नभनेको हुन सक्छु। त्यस्तो केही प्रसङ्ग छ भने हजुरले कमेन्ट गर्नुहोला अथवा इनबक्समा हजुरहरूले सिधै म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा गएर है त। सन्तोष बस्याल अथवा शास्त्री सन्तोष लेखको हाम्रो आइडीहरू छन्, जुनमा गर्दा पनि हजुरले सकेसम्म छिटोभन्दा छिटो रिप्लाई पाउनुहुन्छ। अहिलेलाई भने च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न र कमेन्ट गर्न नबिर्सनुहोला। ओम नमो भगवते वासुदेवाय।